बिहान नि पर्मा गर्ने यतातिर चलन छ।
भइसक्यो है, लु लु है,
आचे भिडियो पो गर्दो रहेछ त।
कस्तो राम्रो देखेको आम्मामा हौ, हेरिरहनु जस्तो देखिन्छ त हौ।
अफ्रिकाबाट आउनुभएको उहाँ चाहिँ गाइसहरू पछाडि हाम्रो निनी देख्न सक्नुहुन्छ। गाइस हामी चाहिँ खाजा खाएर गएको निनी हेर्नु न हौ एकचोटि कति राम्रो देखिरहनु भएको छ। हेलो भन्नु।
अनि म पनि जानिहाल्छु नि।
Hello everyone, good morning, welcome back to my new video and YouTube channel. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ ममता साम्पाङ राई फ्रम भोजपुर साम्पाङ। आयो हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामैको साथ न्यू डे न्यू भ्लग लिएर हजुरहरूमा आइसकेको छु। अन्त आजको मेरो भिडियो के छ भनेर हजुरहरूले मेरो थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ बिहानै देख्न सक्नुहुन्छ म चाहिँ बारीमा आइरहेको छु अनि भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ बारीमा किन आइरहेको छु भने नि साथीहरू, भर्खरै घाम झुल्किँदैछ देख्न सक्नुहुन्छ। अहिले चाहिँ कति बज्यो भने नि 5 बजेर 50 मिनट गयो। अनि आज चाहिँ मकै गोड्ने, हाम्रो खासै मकै चाहिँ देखिएको छैन, झारहरू पनि छ नि त अलिअलि, गोडेपछि देखिन्छ होला मलाई लाग्छ होइन। अन्त आज चाहिँ हाम्रो यहाँ मकै गोड्ने अनि खेतालाहरू पनि हुनुहुन्छ अलिअलि। अनि यता सक्यौँ भने यता पनि गोड्ने हो, सकेनौँ भने यता मात्रै गोड्ने हो। अहिले बिहान चाहिँ 4-5 जना खेतालाहरू हुनुहुन्छ। हाम्रो चाहिँ अचेल बिहान बिहान नि पर्मा गर्ने यतातिर चलन छ। सदा चाहिँ दिउँसै गर्नुहुन्थ्यो अनि आजभोलि चाहिँ बिहान गर्नुहुन्छ। बिहान 6 बजीदेखि 9 बजीसम्म, अनि नभए बेलुका 3 बजीदेखि 6 बजीसम्म पर्मा गर्ने चलन छ साथीहरू। त्यही भएर आज चाहिँ हाम्रो बिहान खेताला छ। अनि मैले चाहिँ भिडियो स्टार्ट गरिराखेँ। अनि अब चाहिँ म खन्नु थाल्छु अनि फेरि म एकछिनमा देखाउँछु, हेर्दै गर्नु होला है त। गाइस हामीले चाहिँ होइन यति मकै गोडिसक्यौँ, उताबाट गर्दै गर्दै लिएको। अघि मैले यहाँबाट स्टार्ट चाहिँ गरिरहेको थिएँ, फेरि यताबाट अलिक घामको टक पर्ने भएको कारणले हामीले यताबाट लिएको। अनि यहाँ छेउमा हुनुहुन्छ कान्छी निनी, अनि त्यहाँ हुनुहुन्छ बुन दिदी, अनि त्यहाँ कान्छा भाइ, अनि त्यहाँनिर हुनुहुन्छ निनी। निनी यता हेर्नु न। बुन दिदी कान्छा भिडियो आएको क्या।
तिमी त युट्युबतिर खालिहाल्छौ।
बाहिरको मौसम कस्तो राम्रो छ है, आकाश पनि सफा न सफा त देख्न सक्नुहुन्छ।
सूर्य तामाङ चाहिँ यत्रो बोल्छ, ठुलो सुनिँदो रहेछ तिम्रो।
यस्तो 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 गाइसहरू पछाडि हाम्रो निनी देख्न सक्नुहुन्छ।
ठुलो बोल।
हाम्रो निनी र म यस्तो यस्तो भइरहेको छु। अनि यता निनी दिदी भाइ, आज हाम्रो कान्छा भाइले पनि बिहान बिहानै मकै गोडिरहेछ। हामी चाहिँ तल्लो गएर सकेर यहाँ हजुर यति गऱ्यौँ, खाजा खानु जाँदैछौँ। हामीले चाहिँ खाजा खाने बेला भयो गाइसहरू।
A few moments later.
Guys हामी चाहिँ खाजा खाएर गएको निनी हेर्नु न हौ एकचोटि कति राम्रो देखिरहनु भएको छ।
नगर हौ।
हेलो भन्नु न, भन्नु न, भन्नु न प्लिज।
अँ नभन्ने, आज म नभन्ने। अहिले
गाइस हामीले चाहिँ खाजा खाएर पनि फेरि आइसकेको छौँ मकैकै मेलोमा। अब चाहिँ 8 बजिसकेको छ गाइस। अब फेरि हामी चाहिँ काममा पसिसकेको छौँ होइन। अब चाहिँ हाम्रो 1 घन्टा छ टाइम। खन्नु चाहिँ होइन कि भिडियो बनाइदेऊ न एकैछिन, हामीले सबैजनाले खनेको। आउनु गाइस। अब चाहिँ म यहाँ एकछिन हामी यहाँ सबैजना खन्नुपर्ने हुन्छ।
यस्तो छ लुगा
के हुँदैन काम गर्दा यस्तै हो गाइसहरू होइन। हाम्रो चाहिँ अब लुगाहरू यस्तै छ, कसै सबैजनाले राम्रो मान्ने हेरिदिनु होला भनेर चाहिँ मैले बोल्नै आउँदैन हौ धेरै दिनपछि भिडियो। गाइस हामी चाहिँ अब सबैजना खाजा खाएर यहाँ काममा पसिसकेको छौँ। अनि त्यसपछि यहाँ माइलालाई एकछिन अघिसम्म त अब मैले घरिघरि चाहिँ भिडियो बनाउँदैछु होइन। अनि अब मैले पनि खनेको देखाउनु पऱ्यो नि त हजुरहरूलाई। अनि त्यो भएर माइलाले यहाँ भिडियो बनाइदिँदैछ। हेलो भन न, हेलो भन न, हेलो भन न।
हेलो, अब म त्यस्तै छु अब।
हेलो, खाजा खाइ होइन, यति काम त गरिदिनु छोरा,
हेलो गाइसहरू, म चाहिँ भिडियो बनाउने तयारीमा छु अब।
यति काम त गरिदिनु छोरा।
गाइसहरू, म चाहिँ भिडियो बनाउने तयारीमा छु अब।
तयारी हो, रेडी हो साँच्ची?
रेडी हो साँच्चै त जोइहालौँ न त्यहाँ अब।
बनाइदेऊ न।
ऊ त्यहाँबाट पो त
भइसक्यो है, लु लु है,
आचे भिडियो पो गर्दो रहेछ त।
कस्तो राम्रो देखेको आम्मामा हौ, हेरिरहनु जस्तो देखिन्छ त हौ।
होइन बोल्दै गरेको
यहाँ ठुलो दिदी चाहिँ अलिक उँभो कुनामा जानुभयो धेरै नि।
ठुलो नगरे
यो त 3जना 4जना मात्रै देखिने भयो नि।
हजुर त्यता आउनु बहिनी।
म त नि भिडियो बनाउनु त खतरा छु नि त नि, जस्तो पनि।
भिडियो सुरु भइसक्यो।
अनि माथिदेखि सुरु गरिसकेको मैले अघि नै, यति 32 मिनट सेकेन्ड गइसक्यो। नठगी खनामै सक्नुपर्ने है।
बोल्दै गरिरहेछ म मात्रै। ठिक छ ठिक छ, यतिको चाहिँ हुनुपर्छ क्या।
होइन यत्तिको नबोली त लाइकै फलोवर्सै आउँदैन अनि।
त्यही त
ओहो कस्तो हँसाउने रहेछ भन्ने पनि हुन्छ क्या।
घरिघरि यस्तो गरेर तिमीलाई पनि देखाऊ, भिडियो बनाउनु मान्छे।
म त नदेखाउने, म त नि अफ्रिकाबाट आएको अनि अहिले ढल्छ नि यहाँ गाइसहरू। के राम्रो देख्यो हौ अहिले त, आम्मामामा लु। मेरो चाहिँ भिडियो नदेखाउने गाइजहरू यहाँ फेरि ढल्न पनि सक्नुहुन्छ होइन, हेर्दा हेर्दै वरिपरि घुमेर बनाइन्छ है।
अगाडि पहिला बनाऊ न।
अब यति खनिसकेको आज खनेको चाहिँ देखाइहाल्छु है म। यी यहाँदेखि वरिपरि घुमाउनुपर्छ क्या। अनि यो मोबाइलको किन बिचमा कालो देखाएको अलिकति?
त्यो भएको क्या
कति मिनटको बनाइदिउँ भन्नुहोस्?
कति मिनट भयो?
2 मिनट 32 सेकेन्ड जति गइसक्यो।
बनाऊ न एकछिन बनाऊ।
बनाउला न।
मान्छे चाहिँ उहाँ हुनुहुन्छ, अफ्रिकाबाट आउनुभएको उहाँ चाहिँ, उहाँलाई चाहिँ
मान्छेहरू गाई
अफ्रिकाबाट आएको अफ्रिकन हुनुहुन्छ उहाँ चाहिँ, अफ्रिकन।
आएको अनि फेरि
अफ्रिकाबाट आउनुभएको होइन त तपाईँ भर्खरै?
कसरी जानेको?
होइन, अनि म पनि जानिहाल्छु नि। अफ्रिकाको भाषा त नबोल्नु होला यहाँ।
एकचोटि बोलिदिनु यहाँ हाम्रो युट्युब फ्यामिलीहरूको लागि, गाइजहरूलाई सुनाइदिउँ न एउटा।
गाइसहरूलाई सुनाऊ होइन।
होइन, अफ्रिकाको भाषा नबोलौँ।
ल अब अर्को भिडियोमा बोल्ने अरे, लु छोडिदिउँ अब।
Later.
Of भयो। अब चाहिँ हाम्रो बिदा भइसकेको छ गाइजहरू। अब चाहिँ हामी यहाँ घर जाने हो, सबैजना निस्किनु होला गाइस।
के हुन्छ नानी पढ्दा
अब चाहिँ 9 बजिसक्यो नि त, अनि हाम्रो चाहिँ बिदा भयो। अब हामी सबैजना आफ्नो आफ्नो घर। दुई गरा गोडिसक्यौँ।
माथिको माथि आँगन आज दिउँसो खन्नु पर्ने।
यहाँ एउटा चाहिँ अलिकति चाहिँ कहिले एक महिने यहाँ हात खुट्टा धुनुपर्ने छ। सबैजना तल बसिराख्नु भएको छ।